दाजु धुर्मुस दाजु भन्छु मैले, उहाँको खड्काजीको चाहिँ मलाई साह्रै मनपर्छ।
एकदम
उहाँको पनि एउटा हल्का क्यारिकेचर गरिदिन्छु।
माइक बा।
माइक हो, आँखा देख्दिनँ। अनि कहाँदेखि आउनुभएको होला हजुरहरू?
नमस्ते दर्शकबिनहरू, जतिले पनि कुराकानी एक्सप्रेस युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म सुरेश पन्थी हार्दिक स्वागत गर्न चाहन्छु। र देश विदेशबाट हामीलाई हेरेर अनि हाम्रो सब्सक्राइब बढाउने हुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई फेरि पनि आज दशौँ श्रृङ्खलामा रहेका छौँ। कलाकार अतिथि विशेष कार्यक्रमको दशौँ श्रृङ्खलामा आज रहेर पाँडेको आवाज निकाल्नुहुने लक्ष्मण सुनार हाम्रो माझ हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्दैछौँ। उहाँको चाहिँ घर अर्घाखाँची, हाल राजधानी प्रदेश नम्बर 5 राजधानी भालुबाङमा बस्दै आउनुभएको छ। उहाँसँग हामी कुराकानी गर्दैछौँ। हालखबर, कसरी दिनहरू बिताइराख्नु भएको छ आजभोलि?
आजभोलि तिजको सिजन छ अनि गहनाहरू चाहिँ मार्चमा चाहिँ हाम्रो चार पाँचवटा पसल यहाँ छ। अनि प्लस अहिले चाहिँ कामको विषयमा नै बसिरहेको छ, काम रात दिन काम गरिरहेको छ अहिले।
जो सुनचाँदी पसल छ हजुरको, र विगत लामो समयसम्म तपाईँ देखा पर्नु भएन यो म्युजिक फिल्डमा। 35वटा म्युजिक भिडियो अहिलेसम्म गरिसक्नु भएको छ र पछिल्लो टाइममा आएर अहिले गाई जात्रामा कमल गाउँले दाइको गाई जात्रामा देखा पर्नु भएको छ। र किन यत्रो यति समयसम्म होइन तपाईँको जुन ग्यापिङ थियो, ग्यापिङ पिरियड थियो, यो किन यसरी तपाईँले चाहिँ ग्याप राख्नुभयो त?
यस्तो थियो मेरो चाहिँ नि सबै भिडियोहरू जति रुकुममै सुटिङ भएको छ। प्लस म पोहोरको लकडाउनमा अर्घाखाँची आएँ, अर्घाखाँची आएपछि अलिकति बिमारी भइदिएँ। त्यसपछि एक वर्ष भयो भालुबाङमा बसेको। अहिले आदरणीय दाजु कमल गाउँलेसँग खेल्न पाइयो, खुसी लाग्यो। दर्शकहरूलाई मैले भन्न चाहन्छु त्यसको लागि क्षमा मलाई दिनुहोला, अब फेरि पनि देखा पर्नेछु भन्न चाहन्छु।
र जस्तै गरेर तपाईँले पाँडेको आवाज पनि निकाल्नुहुन्छ, जस पाँडेको मात्रै कि अरू पनि आवाज निकाल्नुहुन्छ?
हाम्रो हाँस्य कलाकार भनेको एउटा कमल गाउँले प्लस आफ्नो मनदेखि हुन्छ नि त, पाँडे बा भनौँ न, दाजु भनौँ, क्यारिकेचर गर्न सक्छु मैले, गरे पनि छु, दर्शकहरूले हेर्नुहुन्छ, अहिले पनि देखाउन सक्छु मैले।
जस दुइटाको क्यारिकेचर चाहिँ र दर्शकबिनहरू जतिले पनि कुराकानी एक्सप्रेस हेरिराख्नु भएको छ सम्पूर्णलाई के भन्छु भने आज पाँडेको क्यारिकेचर गर्ने आर्टिस्ट हुनुहुन्छ र एउटा म्युजिक भिडियोमा पहिल्यैदेखि खेलिराख्नु भएको आर्टिस्ट हुनुहुन्छ। उहाँले अब पाँडेको एक्ट गर्दै हुनुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न नभुल्नुहोला। र जाओस् न त जति दर्शकबिनहरूले हेरिराख्नु भएको छ एउटा पाँडेको क्यारिकेचर।
मेरी आमै नि, यो चाहिँ नि के हो बुढो मान्छेलाई अगाडि के हो यो?
माइक बा।
माइक हो, आँखा देख्दिनँ। अनि कहाँदेखि आउनुभएको होला हजुरहरू?
म लमैदेखि बा।
लमैदेखि। अनि खाना खानुभयो त?
खाना भइसक्यो बा।
मारी चामलको भात खानुभयो त?
मारी चामलको भात खाएन बा,
के को भात खानुभयो त?
धानको भात खाएको बा।
धानको भात। अनि अरू भन्नुहोस्, हालचाल के छ? तिज लागेछ, रमाइलो होला दाङतिरबाट पनि, दाङमा पनि।
बा पहाडतिर मात्र रमाइलो त्यस्तो छैन दाङमा चाहिँ।
हुन त के भन्छन् आजकल चाहिँ नि उयो पहाडतिर मात्रै हो, आजकल संस्कृति हरायो, सबै चिज हरायो। सहरमा टिकटकले बिगार्यो होइन?
बाले टिकटक बनाउनुहुन्छ कि नै?
टिकटक होला एक दुईवटा होला, धेरै बनाउनु आँखाले देख्दिनँ, जान्दिनँ मैले त।
र दर्शकबिनहरू पाँडेको क्यारिकेचर गर्दै हुनुहुन्थ्यो, एकदमै रमाइलो पनि लाग्यो। र जे होस् पाँडेको क्यारिकेचर गर्दै हुनुहुन्छ, जे होस् तपाईँले निरन्तर कति वर्ष भयो यो फिल्डमा, यो कलाकारिता फिल्डमा लागेको?
मेरो चाहिँ नि सानैदेखिको मेरोको लगभग 2046 सालको जन्म हो मेरो। अनि हजुरहरूको लगभग 56 57 60 सालमा अर्घाखाँचीमा चाहिँ नि यो लोकदोहोरी चाहिँ मलाई धेरै मनपर्ने के। लोकदोहोरी गाउँदाखेरि त्यतिखेर चाहिँ नि 2500 पुरस्कार भनेको त धेरै ठुलो कुरा हो नि त होइन?
एकदम
60 सालको त। म 60 सालमा नेपालगञ्ज छिरेँ, 10 वर्ष बिताएँ।
त्यतिखेर सुनको भाउ कति हो थाहा छ?
कति?
10,000 रुपियाँ, 11,000 रुपियाँ थियो।
अहिले त लाख।
अहिले 1,08,000 पुगिसक्यो। अहिले घटेर चाहिँ नि 94 95, आज हिजोको भाउ 95 को छ। त्यति बुढो मान्छे हो म। अरू केही भन्नु छ हजुरलाई?
र दर्शकहरू सबै भनिसक्नु भएको छ, जे होस् सुनको भाउदेखि लिएर सुनको कारोबार गरिराख्नु भएको छ र उहाँको सुनचाँदी पसल छ। जति पनि हाम्रो राजधानी प्रदेश नम्बर 5 को राजधानी भालुबाङमा आएपछि उहाँलाई चाहिँ अवश्य सम्झिनु होला लक्ष्मण सुनारलाई चाहिँ।
अनि एउटा भालुबाङको ग्रिन पार्क भन्छन् अहिले,
अनि एकदम
हाम्रो अर्घाखाँची श्री शम्भु सुनचाँदी पसल, त्यहाँनिर आएर सम्झिनु होला। अनि अहिले दर्शकले जति पनि हेर्नुहुन्छ, अहिले ओपनिङ हुँदैछ 2-3 दिनपछि, यहाँको सबैभन्दा ठुलो पसल खोल्दैछ हामीले, अनि त्यसलाई पनि माया गरिदिनु होला। हजुरहरूको के भन्छ यहाँ
च्यानल
च्यानल होइन सिसिनिया, त्यहाँ पनि हाम्रो त्यही श्री शम्भु अर्घाखाँची सुनचाँदी पसल छ नै, सबै ठाउँ छ।
ब्रान्च खुल्दैछ, सबै ठाउँमा छ।
अनि पाँडे बाले यो भिडियो हेर्नुभयो भने उहाँको फ्यान भयो, त्यसको लागि म माफी चाहन्छु लास्टमा।
र दर्शकहरू अहिले जस एकदमै रमाइलो रमाइलो कुराकानी भइरहेको छ र कुराकानी एक्सप्रेस हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु भने क्यामेरा मिठो साथ दिनुहुने मलाई एलेक्स विशाललाई पनि विशेष धन्यवाद र मलाई सपोर्ट गर्नुहुने राहुल भाइलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र अस्ति भर्खर भिडियो लन्च भएको छ जस युट्युब च्यानलमा, सबैले हेरिदिनु होला, मन पराइदिनु होला। र मैले चाहिँ भिडियोको चाहिँ लिङ्क चाहिँ मेरो जस यसको तल पनि लिङ्क डिस्क्रिप्सनमा दिनेछु अनि त्यो पछाडि कम्युनिटीमा पनि राखेको छु। भिडियोलाई चाहिँ सबैले मन पराइदिनुहुन्छ अनि च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, अझ सपोर्ट गरिदिनुहोस्। भालुवाङमा एउटा डान्स सेन्टर रहेको छ र डान्स सेन्टरलाई पनि जिएम डान्स स्टुडियो त्यसको प्रोपराइटर हुनुहुन्छ राहुल विश्वकर्मा, उहाँलाई पनि प्लिज सपोर्ट गरिदिनु होला। र सबैजना जतिले पनि भालुवाङबाट हेर्दै हुनुहुन्छ, लमैबाट हेर्दै हुनुहुन्छ, जस नेपाल नभएर विदेशबाट हेर्दै हुनुहुन्छ, सबैले चाहिँ धेरैभन्दा धेरै माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनु होला पनि भन्न चाहन्छु। र अब भनेपछि हामी फेरि लक्ष्मणजीतिर लाग्यौँ। र के छ, कमल गाउँलेको पनि क्यारिकेचर गर्नुहुन्छ हजुरले है?
त्यसको उहाँ दाईको चाहिँ आउँदैन, आउँदैन।
आउँदैन। र जस अब पछिल्लो टाइममा के छ, कलाकारिता फिल्डमा फेरि निरन्तरता दिने कि फेरि स्टप राख्ने छ?
अब चाहिँ नि के छ भन्दाखेरि यो तिजको गाना निकाल्ने एउटा मनको धोको छ, त्यो पनि निकाल्ने अब चान्स मिल्यो भने यसो खेलिहाल्ने होइन।
एकदम
अनि दसैँ आउँदैछ फेरि, 3 महिना त छ अब जब
दसैँ आउन अनि तिज आउन चाहिँ एक महिना छ।
त्यही तिजको गानामा खेल्ने अनि दसैँको गाना खेल्ने, त्यसपछि ग्याप हुन्छ मेरो चाहिँ आफ्नो निरन्तरता पसल पनि हेर्नु पर्यो होइन।
एकदम
अब तिजको र दसैँको गाना चाहिँ निकाल्ने चाहिँ तयारीमा चाहिँ छु।
तयारीमा हुनु। र दर्शकबिनहरू जति पनि कुराकानी हेर्दै हुनुहुन्छ है, म के भन्न चाहन्छु भने चाहिँ लुकेर बसेको कलाकारहरू यस्तो कलाकारहरू हुनुहुन्छ ठाउँ ठाउँमा खोज्दै खोज्दै जाँदाखेरि र उहाँहरू यति धेरै भिडियो खेल्नु भएको छ, कलाकारिता फिल्डदेखि धेरै पछाडि परिराख्नु भएको छ। उहाँहरूलाई सपोर्ट गर्नुहोस्, माया गर्नुहोस् र निरन्तरता उहाँहरूलाई पनि अलि अगाडि बढ्नको लागि हौसला तपाईँहरूले दिनुहोस् पनि भन्न चाहन्छु। र अब हामी कार्यक्रमको लगभग लगभग अन्तिममा छौँ। र के छ, जुन कुराकानी एक्सप्रेस युट्युब च्यानल हेरेर बस्नुहुने दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
मेरो दर्शकबिनहरूले अब प्रायः चाहिँ यहाँ चाहिँ त्यति चिन्नुहुन्न मलाई। मेरो जति भिडियो छ रुकुममा मात्रै छ, जस्तो पूर्वतिर जस्तो हामीले भिडियो हेरिन्छ, चिनिन्छ, जानिन्छ पूर्वतिर। प्रायः गाडीमा म हिँडिरहेको छु। अस्ति 2 दिन प्युठान पनि गएँ, भिडियोहरू हेर्नुहुन्छ, टिकटक बनाउनुहुन्छ।
एकदम
यो चाहिँ नि के भन्छ, अहिलेको चुनाव थियो नि, चुनावमा चाहिँ नि म्यादी प्रहरीहरूले टिकटक बनाउनु भयो, लगाउनु भयो प्युठानमा।
हजुर, तपाईँ खेल्नु भएको थियो भिडियोमा?
हजुर, टिकटकमा चाहिँ नि म खेलेको थिएँ, चिन्नु भएको रहेछ, माया गर्नु रहेछ अलिअलि यता त्यो पूर्वतिर।
हजुर,
तर रुकुम जिल्लामा चाहिँ नि नचिन्ने चाहिँ मलाई छैनन्। मलाई पाँडे बा भनेर चाहिँ बोलाउँछन् मलाई।
म्याक्सिमम् सबैले चिन्नुहुन्छ रुकुम। तपाईँ म्याक्सिमम् रुकुम जिल्लामा चाहिँ कति वर्ष बस्नुभयो?
वर्ष बसिनँ म, हजुरको चाहिँ नि 10 वर्ष नेपालगञ्ज बिताएँ।
हजुर
अब तपाईँको चाहिँ नि 2.5-3 वर्ष शिलङ बिताएँ बाहिर, अनि 6 वर्ष जति प्युठान बिताएँ।
हजुर,
रुकुममा चाहिँ नि तपाईँको 8 महिना मात्रै बसेको।
रुकुम कुन ठाउँ?
रुकुम खलङ्गा, मुसिकोट, मुसिकोट हजुर।
खलङ्गा, रुकुम खलङ्गा, मुसिकोट है। हजुर,
त्यहाँदेखि पोहोर लकडाउनमा आएको, अहिले 1 वर्ष भयो यहाँ बस्न लागेको।
एक वर्ष भयो तपाईँ यहाँ बस्नु लागेको।
हजुर, यहाँ बस्न लागेको 1 वर्ष भयो, ठ्याक्कै 1 वर्ष भयो।
र के भन्नुहुन्छ जाँदा जाँदै यी दर्शकबिनहरूलाई?
जाँदा जाँदै अब माया गरिदिनु होला कमल गाउँले, अनि मेरो उसको छोरा भनौँ न, अरू सबै दिदीबहिनी पनि हुनुहुन्छ।
एकदम।
त्यो अहिले गाई जात्रा 2079 सालको गाई जात्रा आएछ, त्यसलाई धेरै माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब सबै गरिदिनु होला। अब अर्को भिडियो आयो भने त पक्कै पनि देख्नुहुन्छ, युट्युब च्यानलदेखि देख्नुहुन्छ। मलाई माया गरिदिनु होला, त्यति हो।
र दर्शक यतिन्जेलसम्म हामी कुराकानी गर्दै थियौँ। पाँडेको क्यारिकेचर गर्नुहुने आदरणीय व्यक्तित्व हुनुहुन्थ्यो जे होस् लक्ष्मण खनाल।
एउटा जाँदा जाँदै चाहिँ नि के भन्न चाहन्छु भन्दाखेरि, जाँदा जाँदै के भन्न चाहन्छु, जाँदा जाँदै मैले के भन्न चाहन्छु भने दर्शकहरूलाई, मेरो घर अर्घाखाँची खिदिम पोखरा थोक पाण्यानी गाउँपालिका हो। अनि जाँदा जाँदै एउटा क्यारिकेचर गर्नु चाहे, मेरो एकदम मनपर्ने दाई केदार घिमिरे माग्ने बुढा, उहाँको जानी नजानी भयो भने क्यारिकेचर गरिदिन्छु है।
एकदम
ट्यासका बाजे हल्का रमाइलो, न चस्मा लगाउँछ न समाचार सुन्छ, त्यो कानको के काम, त्यसलाई चट्ट काट्ने पोलेर खाइहाल्ने, यति भने। अनि जाँदा जाँदै अरू के भन्न चाहन्छु भन्दाखेरि आदरणीय दाजु धुर्मुस दाजु भन्छु मैले, उहाँको खड्काजीको चाहिँ मलाई साह्रै मनपर्छ, उहाँको पनि एउटा हल्का क्यारिकेचर गरिदिन्छु।
एकदम।
जाँदा जाँदै ती दर्शकहरूलाई यति भने मैले।
र दर्शक कार्यक्रमको अन्तिम अन्तिममा आएको थियो र अब कार्यक्रमको ढिला नगरिकन हामी कार्यक्रमदेखि हामी बिदा हुन चाहन्छौँ। क्यामेरामा मिठो साथ दिनुहुने एलेक्स, कोस्टमा चाहिँ विशाल है, उहाँलाई चाहिँ विशेष धन्यवाद दिँदै राहुल भाइलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। मलाई सपोर्टिङ भालुवाङमा चाहिँ धेरै ठाउँमा सपोर्ट गर्नुभएको छ, विभिन्न भिडियोहरूमा चाहिँ कोरियोग्राफी गरेर सपोर्ट गर्नुभएको छ, उहाँलाई पनि विशेष धन्यवाद दिँदै हाम्रो जिएम डान्स स्टुडियो रहेको छ, सबैजना आइदिनुहोस्। भालुवाङको जतिले पनि हाम्रो भिडियो हेरिराख्नु भएको छ सम्पूर्ण आइदिनुहोस् र एकचोटि डान्स गर्नुहोस्, अवलोकन पनि गरिदिनुहोस् पनि भन्न चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।